दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकबिन, हामी तपाईहरूमाझ देशभरका सयौं प्रमुख समाचार लिएर उपस्थित भइसकेका छौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ अथवा देशभित्रबाट हेर्दै हुनुहुन्छ? देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिराख्नु भएको छ? देशभित्र हुने साथीहरूले कुन ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ? तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, सबै समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। दर्शक महानुभावहरू, आजको समाचारमा महिला प्रधानमन्त्री बारे बहस चर्किएको छ। को बन्दैछ त महिला प्रधानमन्त्री, यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेताहरूलाई यस्तो चेतावनी दिएका छन्, 2084 अघि नै पार्टी खोल्ने तयारीमा छन् बालेन्द्र शाह, यसबारेमा पनि जानकारी दिनेछौँ। प्रचण्डमाथि चारतिरबाट प्रहार भएको छ भने बालेन्द्र शाहप्रति आक्रामक भएका छन् ओली, यसबारेमा पनि जानकारी दिनेछौँ। गायिका विष्णु माझीबारे ठुलो खबर आएको छ, ममता काफ्लेबारे पनि ठुलो खबर छ। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सार्वजनिक लेखा समितिमा डेडिकेटेड ट्रङ्क लाइन विवादमा निर्णय गर्ने विषयमा चर्काचर्की परेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा समिति सभापति र सांसदहरूबीच चर्काचर्की भएको हो। समिति सभापति ऋषिकेश पोखरेलले समितिले गर्ने निर्णय सुनाउन थालेपछि विवाद सुरु भएको थियो। नेकपा माओवादी केन्द्र र रासोपाका सांसदहरूले सभापतिका पाँचवटा निर्णयमा असहमति जनाएका छन्। दुवै पार्टीका सांसदले सभापतिको प्रस्ताव अस्वीकार गर्ने भनेपछि सभापति पोखरेल माओवादी र रासोपाका सांसदबीच चर्काचर्की भएको हो। सभापति पोखरेलले समितिको बैठकका पाँचवटा निर्णय सुनाउन प्रस्ताव गरेका थिए, तर उक्त निर्णयमा नेपाली काङ्ग्रेसका सांसदहरूले समेत साथ दिएनन्। सभापति पोखरेलले तत्कालीन समयमा काङ्ग्रेसका नेता डा मिनेन्द्र रिजालले पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिने निर्णय गरेका हुन्। उनले समितिले पाँचवटा निर्णय गर्ने र उजुरीको विषयमा समितिमा छलफल गर्ने प्रस्ताव राखे, तर सांसदहरूले अहिले समितिले डेडिकेटेड र ट्रङ्क लाइनको 21 अर्ब 88 करोड बक्यौता उठाउने निर्देशन मात्रै दिनुपर्ने माग गरेका छन्। यसपछि सभापति पोखरेलले पाँचवटा निर्णय भएको र उजुरीको विषयमा अर्को बैठकमा छलफल गर्ने भन्दै अर्को सूचना नआएसम्म बैठक स्थगित भएको घोषणा गरेका छन्। तर नेकपा माओवादी केन्द्रका सांसद राजन दाहाल र अमनलाल मोदीले निर्णय नमान्ने भन्दै बैठकमा सभापति पोखरेलको चर्को विरोध गरे। अन्य केही सांसद समेत महसुल बक्यौता उठाउने निर्देशन मात्र दिन आग्रह गरेपछि बैठकमा होहल्ला र विवाद भएको छ। माओवादी सांसद दाहालले महसुल उठाउने विषयबाहेक अन्य निर्णयहरू बदनीयतपूर्ण रूपमा आएको आरोप लगाएका छन्। सभापति पोखरेलले सांसदहरूलाई बैठक सकिएको जानकारी गराए, तर सांसदहरू एउटा निर्णय बाहेक अन्य निर्णयहरूमा सहमति नभएको भन्दै विरोधमा उत्रिए। सांसदहरूले महसुल उठाउने बाहेक बाँकी निर्णय समितिको नभएर सभापतिको मात्रै निर्णय भएको बताएका छन्। सभापतिले निर्णय गर्ने अधिकार नभएको उनीहरूको भनाइ छ। माओवादी सांसदहरूले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई अख्तियार पठाउने र बिचौलियाहरूसँग मिल्ने गरी सभापतिले निर्णय गरेको भन्दै विरोध जनाएका हुन्। विवादका बीच 5 घण्टा लामो छलफलपछि समितिको बैठक कुनै निष्कर्ष बिना टुङ्गिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफू सत्तामा हुँदा सबै चिज सही र आफू सत्ताबाट उछिटेपछि सबै गलत भन्ने भाष्य प्रचण्डले निर्माण गर्दै आइरहेका छन्। सिंहदरबारको सिंहानबाट खसेपछि जब पेरिस डाँडाको कुर्सी पनि हल्लिन थाल्यो, निवर्तमान प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रतिरक्षात्मक बन्न पुगेका छन्। दुई ठूला काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन बनेपछि संसदीय गणितमा तुरुपको एक्का बनेको म्याजिक नम्बर 32 सिटको औचित्य तत्कालका लागि समाप्त भएसँगै एकातिर उनी सत्ता खेलको रिङबाट बाहिरिएका छन् भने अर्कोतर्फ उनको नेतृत्वलाई लिएर पार्टीमा प्रश्न उठ्न थालेको छ। उपमहासचिव जनार्दन शर्माले स्थायी समिति बैठकमा लिखित रूपमै प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्न प्रस्ताव राखेपछि माओवादीको घरेलु अन्तर्द्वन्द्व सतहमा आएको छ। शर्माको प्रस्ताव उप केन्द्रीय समितिमा छलफल गर्ने गरी अन्तर्विरोध तत्कालका लागि साम्य भएको छ। प्रचण्डले शर्मासँगको अन्तर्द्वन्द्वलाई खाना पकाउन अगुल्टो ठोस्दा धुवाँ उठे जस्तो मात्रै हो भनेर कार्यकर्ता खपतका लागि सामान्यीकरण गर्न खोजेका छन्। यद्यपि दुई लाइन सङ्घर्ष चलाउने समक्षी नेताहरू मोहन वैद्य, बाबुराम भट्टराई आदिलाई किनार लगाएर निर्विकल्प र सर्वसेवा जस्तै बनेका प्रचण्ड दोस्रो पुस्ताका नेताले चुनौती दिन थालेपछि झस्किएका छन्।
पार्टी भित्र र बाहिर दुवै खाले घेराबन्दीमा परेका उनी अहिले योजनाबद्ध प्रतिवादमा जुटेका छन्, जसको कि काङ्ग्रेस एमाले गठबन्धन सरकारप्रति उनको चर्को आलोचना सत्ता विमुख हुनुपर्दाको पीडा र आवेग मात्रै हो। उनले सरकारको चर्को आलोचना गरेर उसलाई दबावमा राख्ने र प्रतिपक्षी आवाज मुखरित गरिरहेको सन्देश दिन खोजेका। आफ्नो सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अभियानबाट डराएर दुई ठूला पार्टी मिलेको आरोप लगाउँदै उनले लगातार यो मुद्दा संसदभित्र र बाहिरका फोरमहरूमा उठाउनुको तात्पर्य यही हो। प्रचण्ड ओलीप्रति गरम मिजाजमा प्रस्तुत हुने गरेका छन् भने देउबालाई सफ्ट कर्नरमा राखेका छन्। सरकारप्रति कडा रूपमा प्रस्तुत भएर प्रचण्ड गतिशील प्रतिपक्षी नेताको छवि निर्माण गर्ने रणनीतिमा एकातिर देखिँदैछन् भने अर्कोतिर देउबाप्रति नरम भएर काङ्ग्रेससँगको सहकार्यको ढोका खोलिरहेको सन्दर्भ पनि दिइरहेका छन्। पार्टीभित्रको चुनौती सामना गर्न पनि उनले दुई अस्त्र अगाडि सारेका छन्। पहिलो कम्युनिस्ट एकता र मोर्चाबन्दीको कुरा गरेर जब जब राजनीतिक रूपमा आफूलाई असुरक्षित ठान्छन् उनी कम्युनिस्ट एकताको कुरा गर्छन्। विगतका काङ्ग्रेससँगको गठबन्धनमा रहँदा उनी आफ्नो स्टेक कमजोर भएको अनुभूति हुँदासाथ समाजवादी मोर्चाको कार्ड अगाडि सार्थे। अहिले पार्टीभित्र नेतृत्व हस्तान्तरणको कुरा उठेपछि उनले त्यही समाजवादी मोर्चा गुहार्नु परेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग मन्त्रणा गरेका छन्। उनलाई प्रधानमन्त्री पदको ललिपप देखाए। विप्लवसँग पनि पार्टी एकताको प्रस्ताव राख्न भ्याए, तर एकीकृत समाजवादी र विप्लव नेकपा माओवादीले हतारमा एकता गरेर फुर्सदमा नपछुताउने जवाब दिएपछि अहिले नै एकता प्रक्रिया अगाडि बढिहाल्ने कुरा भने घटेको छ। यद्यपि प्रचण्डले आफूलाई नेताका रूपमा अविच्छेद राखिराख्न यो मुद्दा बोकिरहनेछन्। दोस्रो सत्ता विमुख भएपछि उनको नजर अब कार्यकर्ता पंक्तितिर परेको छ। उनका लक्ष्यदार भाषणहरू कार्यकर्तालाई तरङ्गित पार्ने मनसुवायबाट प्रेरित देखिएका। हालैको एक कार्यक्रममा उनले अब सचिएर अगाडि बढ्ने प्रतिबद्धता मात्रै व्यक्त गरेनन्। 2064मा जस्तै पहिलो ठूलो पार्टी बन्ने महत्वाकांक्षा कार्यकर्ता पंक्तिमा जगाउन खोजेका छन्। 2064 सालको पहिलो संविधान सभाको चुनावमा माओवादीलाई मत दिने मतदाता, नयाँ मतदाता, जनमुक्ति सेना आदिको सूची तयार पार्न सामाजिक सञ्जाल प्रयोग गर्न कार्यकर्तालाई निर्देशन दिँदै उनले भने, बीचमा घुनपुत्लो लाग्यो, धुलो मैलो लाग्यो, अब टकटकाएर आएका छौँ। अब गल्ती नदोहोरिने सङ्कल्प गर्दै सबैलाई सम्पर्क गर्ने, अपिल गर्ने र चुनावमा फेरि एकैचोटि सहयोग माग्नुपर्छ। हामी 2064को जस्तै ठूलो पार्टी बन्छौँ, प्रचण्डले भनेका छन्। सत्ताबाट ओर्लेपछिका प्रचण्डका यी प्रयास रणनीति कति फलीभूत होलान्? करिब करिब विघटनको सङ्घारमा आइपुगेको माओवादीको राजनीतिक पुनरुत्थान होला कि नहोला? प्रचण्ड स्वयंको राजनीतिक पुनरुदयको सम्भावना कति छ? आफ्नो नेतृत्वप्रतिको असन्तुष्ट साम्य पार्ने उनको यो जुक्ति मात्रै होइन। प्रचण्डका अभिव्यक्तिले यी प्रश्न स्वाभाविक उठाएको छ। यो विश्लेषण यिनै प्रश्नमा आधारित भएर गरिने भएको छ। नेकपा माओवादी केन्द्र दशक लामो हिंसाको राजनीतिक जगबाट निर्माण भएको पार्टी हो। 17,000 मानिसको बलिदानीमा चढेर यो पार्टीको जग बनेको हो र यो रक्तरञ्जित इतिहासको जगमा एउटा मिथ बनेर नेपाली राजनीतिमा उदाएको थियो, तर भने यस्तो काम गर्न सक। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो समय सर्वाधिक खोजिएकी गायिका हुन् विष्णु माझी। सार्वजनिक जीवनमा नदेखिने माझीबारे निकै खोजी भए पनि उनले शुभेच्छुकहरूलाई रेस्पोन्स भने गरेको पाइँदैन। गुपचुप रूपमा श्रीमान सुन्दरमणि अधिकारीको माध्यमबाट गीत ल्याउँछिन् उनी। यसै क्रममा पछिल्लो समय पुतलीको भट्टी भाग 20को रूपले उनले नयाँ तीज गीत आइना आमाको यो तीजमा बोलको गीत सार्वजनिक भएको छ। जुन गीत सार्वजनिक भएको 24 घण्टा नबित्दै करिब 30 लाख भन्दा बढी पटक हेरिएको छ। गीतमा माझीको चर्चा मात्रै भएको छैन, उनको भूमिगत शैलीको जीवनशैलीबारे पनि खोजनीति हुन थालेको छ। गीतमा विष्णु माझीका श्रीमान अधिकारीको शब्द तथा सङ्गीत रहेको छ। गीतलाई आशिष अविरलले एरेन्ज गरेका छन्। गीतको भिडियोमा सुन्दर मणिले नै निर्देशन गरेका छन्। मौसम हिमालीको कोरियोग्राफी रहेको भिडियोलाई शम्भु चालिसीले छायाङ्कन र प्रवीण भट्टले सम्पादन गरेका हुन्। युट्युबमा कतिपय दर्शक श्रोताले बल्ल वास्तविक तीजको गीत आयो भनेर टिप्पणी गर्न थालेका छन्, तर यो वास्तविक नभएको अधिकांश कलाकारहरूले समेत दावी गरेका छन्। पछिल्लो समयमा विष्णु माझीको खोजी भइरहँदा पनि उनी कुनै पनि सार्वजनिक कार्यक्रममा नदेखिनुले सुन्दरमणि अधिकारीतर्फ प्रश्न खडा भएको छ। आम जनताले चासोको विषय राखेको विष्णु माझीको खबरबारे सबैले जान्न चाहन्छन्, तर पछिल्लो समयमा उनका गीतहरू हिट भइरहँदा उनी भने सार्वजनिक नहुनुको रहस्य सुन्दरमणि अधिकारीले बन्देज पारेको पनि आरोप लगाउने गरिएको छ। तर तथ्य त्यस्तो नभएको विभिन्न चर्चित कलाकारहरूले बताउने गरेका छन्। कलाकार बद्री पङ्गेनीले विष्णु माझी नजर बन्दमा नरहेको र आफू खुसी नै उनी आफ्नो वेटमा बसेको बताउँछन्। साथै कुलेन्द्र विश्वकर्माले पनि सालको पातको टपरी गाएपछि उनीसँग गाउन नपाएको गुनासो पोखेका छन् भने विष्णु माझीलाई नजरबन्दमा नराखिएको उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी गाउँपालिका 2 एनापहरा स्थित मर्स्याङ्दी नदीमा खसेको बस निकाल्न सडक बन्द गरी काम भइरहेको छ। गत शुक्रबार पोखराबाट काठमाडौँ जाँदै गरेको भारतीय बस नदीमा खसेको थियो। उक्त बस निकाल्नका लागि आज सोमबार बिहान 6 बजेदेखि सडक अवरुद्ध गरी काम भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। बिहान 10 बजेसम्म सडक अवरुद्ध गर्ने भनिएकोमा काम नसकेकाले अझै केही समय लाग्ने देखिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक रायले जानकारी दिए। बस निकाल्ने काम भइरहे पनि सफल हुन नसकेको उनको भनाइ छ। पूर्व निर्धारण गरे भन्दा बढी समय आबुखैरेनी मुगलिङ सडक खण्ड अवरुद्ध हुँदा यात्रुहरू अल्पत्र परेका छन्। हाल 6 बजेदेखि 10 बजेसम्म मात्र सडक बन्द गर्ने भन्दै सूचना जारी गरिएको थियो। अहिले थप क्रेन र उपकरण मगाएर बस निकाल्ने प्रयास भइरहेको छ। पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको भारतीय पर्यटक सवार भारतीय बस नदीमा खस्दा 27 जनाको मृत्यु भएको थियो। दुर्घटनामा 16 जनाको काठमाडौँ स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ भने एकजना बेपत्ताको खोजी कार्य जारी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकार मुलुकमा स्थिरता र विकासका लागि गठन भएकाले यसले संविधान र कानुन विपरीत अपराधीलाई छुट दिन वा निर्दोषलाई फसाउन कुनै पनि दबाब नदिने स्पष्ट पारेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको भद्रकाली स्थित नवनिर्मित भवनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मुलुकको शान्ति सुरक्षाको प्रमुख जिम्मेवारीमा रहेको नेपाल प्रहरीले आपराधिक घटनाको पूर्वानुमान र अनुसन्धान गरी त्यस्ता घटना हुन नदिने र भइहालेमा कडाइका साथ कारवाही गर्नेतर्फ हरदम सचेत भएर काम गर्न निर्देशन दिएका छन्। अस्थिरता र अराजकता मचाउन खोज्ने प्रयासप्रति हरदम सचेत भएर जनतालाई शान्ति सुरक्षा दिने मामिलामा दृढ र ढुक्क भएर लाग्न उनले आग्रह गरेका छन्। वर्तमान सरकारले कुनै पनि अपराधीलाई नसमाउ भन्दैन, निर्दोषलाई राज्य संयन्त्र प्रयोग गरेर फसाउ भन्ने अपराध गर्दैन र दोषीलाई छाड्दैन पनि। प्रधानमन्त्री ओलीले भने यो सरकार केवल सरकारको ठाउँमा अर्को सरकार होइन, यसले केही गरौँ भन्ने अठोट लिएको छ। अस्थिरताका ठाउँमा स्थिरताको प्रवृत्ति यसले बोकेको छ। वर्तमान सरकार देश र जनताको पक्षमा केही गरौँ भन्ने संकल्पका साथ गठन भएको छ। संविधान र कानुन बमोजिम कर्तव्य निर्वाह गर्न प्रहरी स्वतन्त्रतापूर्वक लाग्नुपर्छ। उन्नत ज्ञानको प्रयोग गरी जनतालाई गुणस्तरीय सेवापछि पर्नु हुँदैन। प्रहरीमा बढुवा र सरुवाका लागि कुनै पनि दौडधुप गर्न नपर्ने बताउँदै उनले भने झोला थैला बोकेर कसैकोमा कुन्नु पर्दैन। अहिलेको सरकार भात रोटी खान्छ, घुस खाँदैन। तपाईहरू कर्तव्य पालनमा पूर्ण रूपमा स्वतन्त्र भएर ढुक्कले लाग्नुहोस्। अवाञ्छित र अनुचित प्रभावमा लागिरहनु पर्ने कुनै पनि आवश्यकता छैन। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकै कार्यकालमा उक्त प्रहरी परिसरका लागि नेपाल खाद्य संस्थानबाट रु 1 अर्ब 10 करोड 15 रोपनी जग्गा खरिदका साथै अन्य प्रबन्ध मिलाइएको थियो। नेपाल प्रहरीमा संरचनागत रूपमा यो भवन हालसम्मकै ठूलो उपलब्धि मानिएको छ। रु 1 अर्ब 26 करोडको लागतमा उक्त अत्याधुनिक भवन निर्माण भएको हो। गृहमन्त्री रमेश लेखकले मुलुकमा स्थिरता र शान्ति सुरक्षाका लागि दुई ठूला दलको सहभागितामा सरकार बनेको र यसले काम गरौँ भन्ने आत्मबल वृद्धि भएको बताएका छन्। नेपाल सरकार गठनको एक महिनामै संक्रमणकालीन न्याय सम्बन्धी कानुनमा सहमति हुनु उपलब्धि भएको गृहमन्त्री रमेश लेखकको भनाइ छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले अदालतको आदेशलाई महानगरको निर्णय भनी नेताहरूले गलत व्याख्या गरेर भरम छरेको भन्दै आपत्ति जनाएका छन्। आज सामाजिक सञ्जालबाट उनले अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरिएको भन्दै पार्टीको नेता कार्यकर्ताहरूले जनतामाझ भरम नछर्न पनि आग्रह गरेका हुन्। उनले भनेका छन्, कागले कान लग्यो भनेर हल्ला गर्दैमा कागको पछाडि लाग्ने होइन, आफ्नो कान छाम्ने हो। सर्वोच्च अदालतको आदेश आएपछि हामी काठमाडौँ महानगरले सो आदेशलाई सूचित गर्दै बागमती विष्णुमतीमा 40 मिटर टुकुचाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्र जानकारी गराएका हौँ। उनले उक्त जग्गामा अब थप संरचना बनाउन नपाइने पनि बताएका छन्। अदालतको आदेशअनुसार जनताले आफ्नो जग्गा उपभोग गर्नबाट रोकेको छैन भने नेपाल सरकारले चाहेमा मुआब्जा दिएर मात्र जग्गा अधिग्रहण गर्न सक्नेछ। उनले भने अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरेर पार्टीको नेता कार्यकर्ताहरूले जनतामाझ भरम नछर्नुहोला, कृपया तपाईहरूको यसमा भलो हुनेछ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज उच्च अङ्कले घटेको छ। नेप्से आज 79.88 अङ्कले घटेर 2894.57को बिन्दुमा कायम भएको हो। आज 333 कम्पनीको 4 करोड 20,86,640 किता सेयर र सेयर 2,18,578 पटक खरिद बिक्री हुँदा 19 अर्ब 74 करोड 5 लाख 93 हजार 800 रुपियाँ बराबरको कारोबार भएको छ। लघुवित्त समूह 1.08% बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा धेरै लगानी समूह 3.83, ब्याङ्किङ 3.31, वित्त 3.50 र अन्य समूह 3.55%ले बढेको छ। विकास ब्याङ्क 2.44, होटल तथा पर्यटन 2.38, जलविद्युत 3.04, जीवन बिमा 2.50, उत्पादन तथा प्रशोधन 1.98, म्युचुअल फन्ड 1.59, निर्जीवन बिमा 2.32 र व्यापार समूह 1.76%ले घटेको छ। When Nepal लघुवित्त वित्तीय संस्था लिमिटेड, उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड र आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सबैभन्दा धेरै घट्नेमा भने मन्दाकिनी हाइड्रो पावर लिमिटेड र 10.25%, कुमारी ब्याङ्क लिमिटेड डिबेन्चर 86को सेयर मूल्य 9.09%ले घटेको छ। कारोबार रकम र कारोबार भएका सेयर सङ्ख्याका आधारमा एपी पावर लिमिटेडको आज सबैभन्दा धेरै घटेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिजो एकै दिन 1000 रुपियाँले बढेको सुन आज 100 रुपियाँले घटेको छ। आज सुनको भाउ 1 लाख रुपियाँले 100 रुपियाँले घटेर तोलाको 1,52,300 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुनको भाउ एकै दिन 1000 रुपियाँले बढेर तोलाको 1,52,400 रुपियाँ पुगेको थियो। त्यस्तै आज चाँदीको भाउ पनि घटेको छ। चाँदीको भाउ 10 रुपियाँले घटेर तोलाको 1840 रुपियाँमा कारोबार भइरहेको सुन चाँदी महासङ्घले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। पाकिस्तानको बलुचिस्तान प्रान्तमा बन्दुकधारीले बसमा यात्रा गरिरहेका 23 जनाको हत्या गरेका छन्। ती सबै पन्जाब प्रान्तका थिए। मारिएका यात्रुहरू पन्जाब प्रान्तबाट बलुचिस्तान जाँदै थिए। यो घटना बलुचिस्तानको मुसाखेल जिल्लाको हो। सहायक आयुक्त मुसाखेल नजिबको घटनाको पुष्टि गर्दै बीबीसी उर्दूलाई भने घटना जिल्लाको रारा हासिम क्षेत्रमा भएको हो। प्रहरी नियन्त्रणमा रहेको उक्त क्षेत्रमा गैराती गोली चलेको छ। जानकारीका अनुसार केही अज्ञात व्यक्तिहरूले पन्जाब र बलुचिस्तानको बीचमा चलिरहेका ट्रक र बसहरूलाई रोकेका थिए। त्यसपछि यात्रुलाई ओह्राले। उनीहरूले परिचय पत्र जाँच गरेर बलुच बाहेक सबैको गोली हानी हत्या गरिएको छ। बलुच भनेको दक्षिण पश्चिम पाकिस्तानको बलुचिस्तान प्रान्त र इरानको सिस्तान प्रान्तमा बसोबास गर्ने एक जाति हो। चरमपन्थी समूह बलोच लिबरेसन आर्मीले आक्रमणको जिम्मेवारी लिएको छ र उसले प्रान्तका विभिन्न क्षेत्रबाट सडक अवरुद्ध पारेको जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसलाई 6 महिना अघि महासमितिबाट पारित महामन्त्रीको प्रस्ताव निल्नु न अकेल्नु भएको छ। पार्टीका महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक राजनीतिक प्रस्ताव र अर्का महामन्त्री गगन थापाको संगठनिक प्रस्ताव अप्ठ्यारो विषय बनेको हो। 2080 फागुन 7 गतेदेखि 10 सम्म ललितपुरको गोदावरीमा सम्पन्न महासमितिबाट पारित प्रस्तावहरू अहिले केन्द्रीय समितिमा अनुमोदनका क्रममा छन्। उपसभापति पूर्णबहादुर खड्काको नीति प्रस्तावमा सर्वसम्मत जस्तै भए पनि महामन्त्री दय शर्मा र थापाको प्रस्ताव चर्को बहसको विषय बनेको छ। महामन्त्री विश्वप्रकाश शर्माको प्रस्तावमा समावेश व्यक्ति बहिर्गमन पद्धति एक्जिट पोलिसी काङ्ग्रेसलाई निल्नु न अकेल्नु भएको छ। प्रस्तावमा राष्ट्रपति एक कार्यकाल, प्रधानमन्त्री 2, मन्त्री 3 र सांसद 4 पटक मात्रै हुन पाउने प्रणाली पार्टीले अवलम्बन गर्नुपर्ने उल्लेख छ। यसैगरी प्रदेशको हकमा पनि मुख्यमन्त्री बढीमा 2 पटक, मन्त्री 3 पटक र प्रदेश सांसद 4 पटक हुन पाउने व्यवस्था गर्नुपर्ने महामन्त्री शर्माले प्रस्ताव पेश गरेका छन्। तर काङ्ग्रेस संस्थापनपछि सम्पूर्ण रूपले यो प्रस्तावको विपक्षमा छ। पार्टी विचार विभाग प्रमुख समेत रहेका संस्थापन पक्षीय नेता मिन विश्वकर्मा उक्त प्रस्ताव सुन्दा मात्रै राम्रो सुनेन र अव्यवहारिक र विधि विपरीतको भएको बताउँछन्। यो सुन्नलाई त बडो राम्रो छ, तर त्यो विधान र विधिमा आउँदैन। उनी भन्छन्, कसैको पनि जीवन र व्यवहारमा आउँदैन, स्वयं प्रस्तुतकर्ताको जीवनमा पनि लागू नहुने खालको हुनाले सुन्नका लागि मात्रै रमाइलो हो। त्यसो त नेतृत्व पंक्तिमा रहेका इतर पक्षका नेताहरू पनि महामन्त्री शर्माको एक्जिट पोलिसीको विपक्षमा देखिन्छन्। इतर समूहका एक नेता जनताले चुनेसम्म पदमा रहन पाउनुपर्ने घुमाउरो तर्क गर्छन्। कुनै नीति बनाउँदा सिद्धान्तमा टेकेर बनाउने हो र हाम्रो सिद्धान्त लोकतन्त्र हो। लोकतन्त्रमा के के हुन्छ भन्ने कुरालाई ख्याल गर्नुपर्छ। सिद्धान्तलाई नीतिले डोराउने होइन। तिनै तहका उम्मेद्वार चयन गर्दा भूगोलको क्रियाशील सदस्य, पार्टी सदस्य वा शुभेच्छुकहरूको सहभागितामा चयन गर्ने प्राइमरीलाई पाइलट प्रोजेक्टका रूपमा सुरु गर्ने प्रस्ताव पनि महामन्त्री शर्माको छ। यो प्रस्तावमा पनि काङ्ग्रेस तयार हुने नदेखिएको छ। महामन्त्री शर्मा स्वयं पनि एक्जिट पोलिसी सहितको आफ्नो प्रस्ताव जस्ताको त्यस्तै अनुमोदन हुनेमा ढुक्क छैनन्। उनले भनेका छन्, पारित भए पार्टीको हुन्छ, भएन भने महामन्त्रीको प्रस्ताव हुन्छ। लामो समय काङ्ग्रेस राजनीतिमा लागेर पनि अहिलेसम्म अवसर नपाएका एउटा युवा पंक्ति भने महामन्त्री शर्माको उक्त प्रस्तावको पक्षमा उभिएका छन्। संस्थापन पक्षले एक्जिट पोलिसी हटाउन चाहे पनि त्यसको विपक्षमा युवाहरू देखिएका छन्। सभापति देउवा सहितका साथीहरू हटाउने भनेर लाग्नु भएको छ, तर महासमितिबाट पारित भइसकेको प्रस्ताव अहिले केन्द्रीय समितिबाट हटाउँदा बाहिर राम्रो सन्देश जाँदैन। हरेकले धारणा नराखे पनि महामन्त्रीले पेश गर्ने क्रममा सदस्यहरूले स्वागत गरेका छन्। त्यसकारण महासमितिले पारित गरेको डकुमेन्ट केन्द्रीय समितिले हटाउने भन्दा पनि बरु मध्यमार्गी बनाउने गरी काङ्ग्रेसभित्र बहस चर्केको छ। दर्शक महानुभाव, त्यसगरी प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफूहरूको सहभागिता बिना संविधान संशोधन गर्ने सम्भावना नरहेको बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले अपारदर्शी ढङ्गले सो प्रस्ताव ल्याएको जिकिर गर्दै अध्यक्ष नेपालले त्यसमा आफूहरूको सहभागिता बिना सम्भव नरहेको दावी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित पार्टी केन्द्रीय सदस्यहरूको शपथ ग्रहण समारोहमा बोल्दै उनले सरकारमा सहभागी नभएका दलहरूको संख्याले संविधान संशोधन गर्न नदिने स्पष्ट पारे। हाम्रो सहभागिता बिना संविधान संशोधन सम्भव होला भन्ने कुरा कसैले ठानेको भए त्यो गलत हुने अध्यक्ष नेपालको भनाइ छ। उनले संविधान संशोधन गर्ने सत्तारूढ काङ्ग्रेस एमालेको सहमति मध्यरातमा भएकाले त्यो आफै सन्देश स्पष्ट रहेको पनि दोहोऱ्याएका छन्। उनले संविधान संशोधन आवश्यक भएको उल्लेख गर्दै त्यसमा खुला बहस गरेर अगाडि बढ्नुपर्ने धारणा राखेका छन्। अध्यक्ष नेपालले भने, यो समीकरण रातारात परिवर्तन भयो, कसरी मान्छेलाई झुक्काइँदो रहेछ, हुन त सबै झुक्किँदा रहेछन्, धेरै सोझो भए पनि झुक्किँदा रहेछन्, धेरै बाटो भए पनि झुक्किँदा रहेछन्। यो सत्ता समीकरण परिवर्तन गर्नेहरूको राम्रो उद्देश्य थियो, राम्रो देखिँदैन। संविधान संशोधन गर्ने उद्देश्य थियो, संविधान संशोधन गर्नु थियो भने के त्यो मध्यरातमा हस्ताक्षर गर्नुपर्छ? त्यसलाई सार्वजनिक छलफलको विषय बनाउनु पर्दैन। हाम्रो सहभागिता बिना संविधान संशोधन गरौँला, सम्भव होला भन्ने कुरा कसैले ठानेको छ भने उसले गलत ठानिरहेको छ, त्यो कुनै हालतमा सम्भव छैन, माधव कुमार नेपालले चेतावनी शैलीमा भनेका छन्।